नमस्ते, फेसबुक लाइभका लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा एपिसोड लिएर हामी न्युज 24 टेलिभिजनमा प्रस्तुत हुने क्रममा छौँ। यो एपिसोडलाई पनि स्पेसल बनाउने हाम्रो योजना छ। हामी अन्तिम तयारीमा छौँ, कार्यक्रमको लास्ट मिनट प्रिपरेसन भनिन्छ नि, त्यसको लागि तयार भएर बसेका छौँ। र दर्शक महानुभावहरू, आजको कार्यक्रममा साँच्चै नै एउटा यस्तो गहन विषय छ। यहाँलाई थाहा छ, हामी हरेक एपिसोड एकदमै मेहनत गरेर तयार गर्छौँ, एकदमै धेरै अहोरात्र खटेर तयार गर्छौँ। हाम्रो सम्पूर्ण टिम यो कार्यक्रमलाई अत्यन्त संवेदनशीलताका साथ हेर्छ र यो टिम एकदमै कटिबद्ध भएर लागि परेको हुन्छ। हामी भनिन्छ नि 24/7 हामी जतिखेर पनि काममा तल्लीन नै रहन्छौँ। त्यस कारणले पनि गहन विषयहरू कार्यक्रममा प्रस्तुत गर्न हामी सकिरहेका छौँ। र आज पनि त्यस्तै एउटा विशेष विषय छ। त्यो विषय हो कर्जा लिने तराई मधेसतिरको समस्या छ एउटा, विशेष गरेर सर्लाहीको विषय आजको कार्यक्रममा छ। एउटा मान्छेले कतिजना मान्छे ठग्न सक्ला, तपाईँ अनुमान गर्नुहोस् न। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 10जना, 20जना, 100जना, 50जना। एउटा मान्छेले 7 गाउँलाई लोन दिएर, ऋण दिएर त्यसको सबै असुल गरिसक्दा पनि तर्साएर, धम्काएर अथवा झुक्क्याएर, ल्याप्चे लगाएर ऋणमाथि ऋणको भारी बोकाएको छ। मानिसले घर बेचे, जग्गा जमिन बेचे, सडकमा आए, तिर्न सकेका छैनन्, झुक्क्याइएको छ, लाखौं लिइएको बनाइयो। एकजनालाई होइन, पुरै गाउँ। हाम्रो कार्यालयमा मात्रै 50-60 जनाको उपस्थिति थियो र यसरी झुक्क्याएर ऋण लिएको मानिसलाई उल्टो अदालतमा केस फाइल गराएर पक्राउ पुर्जी, प्रहरी मार्फत पक्राउ पुर्जी समेत थमाइएको छ। मानिसहरूलाई तब थाहा भयो, आफूले नलिएको ऋणको भारी बोकाएको मानिसलाई तब थाहा भयो जब अदालतबाट उपस्थितिका लागि, हाजिर हुनका लागि पत्रहरू आयो र त्यहाँ भनिएको छ लाखौं लाख ऋण लिएको बनाइएको छ। ऋण तिरिसकेपछि ती पत्रहरू च्यात्नुको साटो थप ऋण बनाएर, तर्साएर, धम्काएर, झुक्क्याएर यति धेरै मानिसलाई ठग्ने एउटै मात्र मानिस जसले राजनैतिक शरण पनि पाएको छ, राजनीतिक नेताहरू दुई चारजना चिनेको आधारमा र उसकै भनाइ अनुसार र गाउँलेहरूले लगाएको आरोप अनुसार त सबैतिर प्रभाव पारेको छ, सबैलाई मैले किनेको छु भनेको छ। र उसको क्रियाकलापले उसले सबै किनेको छ भन्न एक मिनट पनि सोच्नु पर्दैन, नत्र एउटा मान्छेले 7 गाउँ ठग्न सक्छ? वर्षौंदेखि गरिब गाउँलेहरूलाई जमिनदारीका आडमा ऋण दिएर मानिसको बाध्यताको फाइदा उठाउँदै पुरै गाउँलाई रुवाउन विवश यो मानिसको कुकृत्य यति धेरै छ जुन आजको कार्यक्रम तपाईँले हेरेपछि थाहा पाउनुहुनेछ। मन दह्रो परेर हेर्नुपर्नेछ। विशेष गरेर परिवारका सदस्यहरूलाई उसले गरेको दुर्व्यवहार, 12-13 वर्षका छोरीहरूमाथि उसले लगाएको गिद्दे नजर, यी विभिन्न विषयहरू छन् आजको कार्यक्रममा। अत्यन्त संवेदनशील, अत्यन्त महत्त्वपूर्ण विषयमा आज हामी रिपोर्ट बनाइरहेका छौँ र हामीले प्रस्तुत गरेका विषयहरूको फलोअपलाई पनि हामीले छोडेका छैनौँ। तर आजको विषय, मैले अघि भर्खरै भनेको यो विषय, सर्लाहीको यो विषय, एकजना मान्छेले पुरै गाउँ, तिनका आफन्त सबका सब उप मुद्दा दायर गरेको छ। अदालतले भट्टाभट उसको पक्षमा भनौँ अथवा उसले दिएको उजुरीका आधारमा मानिसहरूलाई भटाभट पत्र पठाउँदै आएको छ। गाउँलेहरूको बेहाल छ। पशुपतिको धर्मशालामा सयौं मानिसहरू न्यायका लागि बसेका छन् र त्यो हुल हाम्रो कार्यालय पनि आएको थियो। आज हामी यसबारेको विशेष रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अत्यन्तै संवेदनशील र अत्यन्त महत्त्वपूर्ण यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुन्छ। हेर्ने प्रयास गर्नु अनुरोध गर्न चाहन्छु। त्यो लगायत आज हामी अन्य विषयको फलोअप गर्छौँ, जस्तो हामीले यातायात कार्यालयहरूको घुसका श्रृङ्खलाहरू देखाइरहँदा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी स्टिङ अपरेसन्स नै गरी विभिन्न कार्यालयका कर्मचारीहरूलाई रङ्गे हात घुस खाँदै गर्दा खाएको बेलामा समाएको दृश्यहरू र त्यसको रिपोर्टहरू अनि सम्बन्धित निकायसँग प्रश्न गर्दै गर्दा बडो आश्चर्यको कुरा पनि भयो। आश्चर्य त के आश्चर्य, हाम्रो लागि त आश्चर्य थिएन, तर आश्चर्य मान्नेहरूको लागि आश्चर्य नै होला। तपाईँलाई थाहा छ होला, हामीले एउटा यातायात कार्यालयका विषयमा त्यसका कार्यालय प्रमुखसँग गत कार्यक्रममा कुराकानी गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो सुन्दर भट्टराई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई हिरासतमा लिई अनुसन्धान सुरु गरेको छ।
हामीले कार्यक्रममा बताएका थियौँ, सानो कर्मचारी मात्र होइन, धेरै मानिसको मिलेमतो आड भरोसा नपाइकन घुस सेवन गर्ने काम हुँदैन। हामीले कार्यक्रममा सिधै सोध्ने पनि गरेका छौँ सम्बन्धित हाकिम साहबहरूलाई। आजभोलि आएका रिपोर्टहरूले त्यस्तै देखाइरहेका छन् र उहाँ सँगसँगै कार्यालय प्रमुख सुन्दर भट्टराई सँगसँगै शाखा अधिकृत यमलाल ढकाललाई पनि हिरासतमा लिई अनुसन्धान सुरु गरिएको छ। यातायातसँग सम्बन्धित विभिन्न कार्यालयहरूको क्रमशः पर्दाफास हुँदै जाने क्रममा जारी छ, तर सरहरूले टेर्नु भएको छैन। कतिपय ठाउँमा सरहरू म्याडमहरू अझै पनि कोसिसमा लागिरहनु भएको छ र उहाँहरूको पर्दाफास क्रमशः हुँदै जाने क्रममा छ। आज यसको फलोअप छ। यो सँगसँगै हामीले गत कार्यक्रममा एउटा अथवा त्योभन्दा अगाडि यो कार्यक्रमदेखि एउटा बालगृहको फलोअप गराउँदै आएका थियौँ। त्यस बालगृहको बारेमा पनि आज हामी कुराकानी गर्न चाहन्छौँ। थप अभिभावकहरू आफ्ना छोराछोरीलाई कसरी झुक्क्याएर, कसरी ल्याप्चे लगाउन लगाएर धर्मपुत्र बनाएर लगियो भन्दै गुनासो गर्दै आउनुभएको छ र अन्य धेरै हाम्रो सम्पर्कमा आउनुभएको छ जो देशको दुर्गम ठाउँमा बस्नुहुन्छ। धेरै यही संस्था जसले बालबालिकाहरूलाई धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाएको, यही संस्थाले 10, 12, 15 वर्ष अगाडि हामीलाई पनि ठगेको, हाम्रा छोराछोरीलाई पनि लिएर गयो भन्दै अन्य अभिभावकहरू पनि हाम्रो कार्यक्रममा आउने क्रम जारी भएको छ र थप अभिभावकहरू आउने क्रम जारी छ। यस विषयको फलोअप हामीले आजको कार्यक्रममा गरेका छौँ। लगायत अन्य विविध विषयहरू छन्, समयले कति साथ दिन्छ र मैले अघि भनिहालेँ ठगीको यो विशेष गरेर पुरै गाउँलाई कर्जामा डुबाएर जुन एउटा एकजना व्यक्तिले 1960s 70s को हिन्दी सिनेमाको जस्तो स्टोरी वास्तविक जीवनमा जुन देखिएको छ त्यसबारेमा आज हामी कुराकानी गर्छौँ। आजको कार्यक्रम विशेष छ। दर्शकहरूको नाम नलिएको धेरै भयो, रिसाइ पनि सक्नुभयो होला, केही नामहरू उल्लेख गर्न चाहन्छु आजको कार्यक्रममा। मिना खनालजीलाई देखिरहेको छु, अति अद्गेशनजीलाई देखिरहेको छु, बसन्ती लिम्बूलाई देखिरहेको छु, दुर्गा बास्कोटाजी मलेसियाबाट, सरोज कार्की थापाजीलाई स्वागत छ। त्यसै गरी खुमप्रसाद पौडेलजीलाई स्वागत गर्न चाहन्छु, कुल थापाजीलाई स्वागत छ, त्यसै गरी गुरुङ कमलाजीलाई स्वागत छ, आकाश कोइरालाजी टेक्सस युएसएबाट, सुरन थेङजीलाई स्वागत गर्न चाहन्छु, अनि त्यसै गरी चन्द्र सुनारजीलाई स्वागत छ, खड्का छेत्रीजी देखिरहेको छु, विशाल राईजीलाई स्वागत गर्न चाहन्छु, अर्जुन जीसी मोहलाई स्वागत छ, छेत्री सङ्गमलाई स्वागत छ, मान छेत्री सुर्खेतीजीलाई मलेसियाबाट स्वागत, शालिग्राम आचार्यजीलाई देखिरहेको छु, त्यसै गरी धिमाल गीताजीलाई स्वागत छ, राज लामाजी, दिनेश केसीजीलाई देखिरहेको छु जापानबाट, राजु पुन मगरजीलाई स्वागत छ, त्यसै गरी प्रवीण पुरीजीलाई स्वागत छ, रामजी केसीजीलाई स्वागत छ, निरज खरेलजीलाई स्वागत छ, अजय प्रजापतिजीलाई देखिरहेको छु, गणेश शर्मा कटेलजीलाई स्वागत छ, दिनेश सापकोटाजीलाई देखिरहेको छु लक्जमबर्गबाट, कुल थापाजीलाई स्वागत छ, रोशन कर्माचार्यजीलाई स्वागत छ, गीता खरेलजीलाई देखिरहेको छु, त्यसै गरी हरिश खरेलजी देखिनु भएको छ, जगन्नाथ पाठकजीलाई स्वागत गर्न चाहन्छु भने ग्लोरिया योन्जनजीलाई स्वागत छ, अर्जुन बस्यालजी, सुमी चौधरीजीलाई स्वागत गर्न चाहन्छु, मधुकर अधिकारीजीलाई स्वागत छ, मैनाली नाथजीलाई स्वागत गर्न चाहन्छु, रामकुमार बिमलीजीलाई स्वागत छ, शरद गिरीजी दुबईबाट, हेम कुमारी गुरुङजीलाई स्वागत, लक्की मंगोलियन नारायण नेउपाने, छत्र लकाई खड्काजीलाई स्वागत छ, प्रतिम हार्ट रकजीलाई स्वागत छ भने निकेश बाबुजीलाई मलेसियाबाट स्वागत छ, केपी घिमिरेजीलाई देखिरहेको छु, स्वागत छ, सुसान गौतमजीलाई पनि देखिरहेको छु, इन्द्र तमुजीलाई स्वागत गर्न चाहन्छु भने सन्तोष सगुन जीलाई स्वागत गर्न चाहन्छु, त्यसै गरी सुक गुरुङजीलाई स्वागत गर्न चाहन्छु, रमा प्रधानजीलाई देखिरहेको छु, सोमनाथ घिमिरेजीलाई स्वागत गर्न चाहन्छु, बद्री अधिकारीजीलाई देखिरहेको छु, त्यसै गरी झिल्के समथिङ परियार झिल्के, इन्द्र खनालजी, दीपकजी, ईशा गुरुङजीलाई देखिरहेको छु लन्डनबाट, प्रकाश ओलीजीलाई स्वागत छ, गणेश पाण्डेजीलाई स्वागत गर्न चाहन्छु, त्यसै गरी अधिकारी सरोजजी, बिना केसीजी, रोज छेत्रीजी, नमस्ते हिमालयजी, सबिन गौतमजी लगायत सबैजनालाई मैले केही नामहरू छुटाए पनि होला, म त्यसको लागि क्षमा चाहेँ र तपाईँहरूको नाम यहीँ बसि नै रहनेछ, पछि हेर्छु, म समय मिलाएर तपाईँहरूका कमेन्ट्सहरू विभिन्न माध्यमबाट आएका हेर्छु, हेर्ने कोसिस गरि नै रहेको छु।
एउटा कुरा भन्न चाहन्छु, कतिपय दर्शकहरूका विषयहरू कार्यक्रममा प्रसारण नभएको हुनाले कतिपय दर्शकहरू आक्रोशित पनि बन्नुहुन्छ, मेरो चाहिँ किन विषय आएन होला, किन यसो नगरेको होला भनेर हामीप्रति कहिलेकाहीँ आक्रोश पनि व्यक्त गर्नुहुन्छ। हामी प्राथमिकताका आधारमा विभिन्न विषयहरू छनौट गर्न सक्छौँ र कतिपय विषयहरू हाम्रो क्षमताभन्दा धेरै माथिका हुन्छन् र सकेसम्म सर्वसाधारण मानिसको दैनिक जीवनमा भइपरि आउने घटनाहरूलाई प्राथमिकता दिने क्रममा ठुला ठुला विषयहरूप्रति हामी कहिलेकाहीँ नजरअन्दाज गर्न पनि सक्छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई क्षमा गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र आफ्नो विषय नआउने बित्तिकै आक्रोशित पनि नबनिदिनु होला। त्यही समयमा अरू कसै न कसैको विषय त कार्यक्रममा सम्बोधन भइ नै रहेको छ नि, म त्यसको लागि यसरी नै यसलाई बुझिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु र प्राथमिकताका आधारमा विषयहरूलाई फलोअप गर्ने हाम्रो प्रतिबद्धता कायमै छ र त्यसमा दर्शकहरूलाई एकदमै ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। कतिपय विषयहरू हामीलाई परेको वर्कलोड, हामीलाई आउने धेरैभन्दा धेरै सङ्ख्यामा आएका इमेलहरू, म्यासेजहरू अनि कार्यालयमा हामी कहाँ आउने दर्शकहरूको चापले गर्दा कहिलेकाहीँ केही विषयहरू ओझेलमा परेका होलान्, तर तिनीहरू हामीबाट टाढा जाँदैनन्। हामी ती विषयहरूमा पक्कै पनि छानबिन गर्छौँ, हाम्रो क्षमताले भ्याएसम्म कार्यक्रम बनाउँछौँ र कतिपय दर्शकहरूले हामीलाई टेलिफोनबाट नै सबै समस्याको समाधान हुन्छ कि भन्ने पनि अपेक्षा गर्नुहुन्छ। कृपया नजिक हुनुहुन्छ, राजधानीमा हुनुहुन्छ भने हाम्रो कार्यालय आउनुहोला। तपाईँको कागजपत्रहरू सहित हामीलाई अझ बढी सजिलो हुन्थ्यो। हामीलाई यसरी सहयोग गरिदिनु हुनको लागि म सम्पूर्ण गुनासोकर्ता र पीडामा परेका अथवा दुखेसोमा परेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, आदरणीय दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामी हाम्रो क्षमताले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म तपाईँहरूका गुनासाहरूलाई सम्बोधन गर्ने कोसिसमा लागि परेका छौँ। यो हाम्रो प्रतिबद्धता हो। कथम कदाचित तपाईँका कुनै गुनासाहरू छुटेमा, कथम कदाचित तपाईँका विषयहरूले प्राथमिकता प्राप्त नगरेमा कृपया हामीप्रति आक्रोश व्यक्त नगरिदिनु होला। त्यत्तिकै साथ सहयोग र हौसला प्रदान गर्नुहोला। तपाईँ जस्तै अथवा तपाईँभन्दा बढी पीडामा परेका अन्य दाजुभाइ दिदीबहिनीहरूसँग हामी व्यस्त छौँ भन्ने बुझिदिनु भई हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण टिमको तर्फबाट र फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित हुनेछौँ। आजको कार्यक्रम स्पेसल छ, हेर्न नछुटाउनु होला। हाम्रो कार्यक्रमका विभिन्न श्रृङ्खलाहरूलाई अत्यधिक सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु ताकि सम्बन्धित निकायको कानको जाली छेडेर पनि दिमागभित्र छिरोस्। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। सम्पूर्ण देश विदेशमा बसेर हेरिरहनुहुने दर्शकहरूलाई दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा चाहन्छु। नमस्ते।